साथीलाई 5 मिनट भइदियोस् र खाजा खाउँ भन्ने हुन्छ, टाइम पनि भ्याउँदैन कोही बेलामा। यस्तो स्थितिमा दौडिनु पर्छ कि सबैहरू फेरि अब के सोचिनु भयो होला, यस्तो मान्छे। सँगै बसेर सँगै हुर्केको साथीहरू पनि नबोल्दाखेरि चाहिँ लास्टै मन दुख्छ क्या मलाई। किन भन्दाखेरि सँगै हुर्क्यो, सँगै खायो, अब विदेश मात्रै गएको हुन्छ, अनि त्यसपछि बोल्न सबै बोलचालै बन्द हुन्छ क्या। त्यस्तो हुनु बित्तिकै रिलेसनसिप त, हाम्रो फ्रेन्डसिपको रिलेसनसिप त लङ डिस्टेन्स त भएको होइन नि त, त्यो नबोलेर मात्रै हो नि त होइन। सो यति धेरै वर्षसम्म सँगै बस्यो साथी, तर विदेश गएर चाहिँ ल्याएको थिएँ। सो ब्यागमै छ, सो देख्न सक्नुहुन्छ। सो केही पनि खान भ्याएन, सो ब्यागमै छ क्या, अब लिएर आउने छ। सो अरू सबै ब्यागमै राखिरहेको छु क्या। Welcome back again, next day next vlog. अनि म तपाईँहरूको आफ्नो प्यारो च्यानफुली। सो अहिले चाहिँ बिहानको ठ्याक्कै भन्नुपर्दा 7 बजेर 52-53 मिनट गयो होला। सो अहिले बिहान, आज चाहिँ बिहानदेखि काम हुन्छ कि होइन, मान्छे विदेश गएपछि बोल्दैन भनेर। सो तपाईँहरू आफै पनि सोच्नुहोस् न होइन, मान्छे 5 घन्टा सुतेर काममा गइरहेको हुन्छ, अनि फेरि त्यो काम सकेर फेरि अर्को काममा गइरहेको हुन्छ। अनि के हुन्छ भन्दाखेरि त्यो त अब कल्पना नगर्ने कुरा हो नि त होइन। सो भ्याउँदैन भन्यो भने चाहिँ के हुन्छ भन्दा भ्याउँदैन, अनि त्यसपछि हामी बिजी हुन्छौँ भन्यो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ नेपालमा बस्ने मान्छेहरूले चाहिँ बिजी छु जस्तो नाटक गरे हो यिनीहरूले जस्तो सोध्छ। अनि हामी चाहिँ थाकेर आइरहेको हुन्छ, अनि यति यतिकै टाढा भइरहेको हुन्छौँ क्या हामी। सो त्यो भएको कारणले पनि चाहिँ नि अलिकति बोल्न टाइम हुँदैन। अनि यसरी यहाँ जापानमा चाहिँ स्ट्रिक्ट हुन्छ रुल्सहरू, सो ट्रेनमा बोल्नु मिल्दैन नि त। सो धेरै रिजनहरू छ, त्यो चाहिँ तपाईँहरूले आफै पनि सोचिदिनु पर्ने कुरा हो होइन। मलाई यो धेरै गुनासो आइरहेको थियो, सो यो विषयमा भ्लग बनाउनु न भनेर। सो त्यो भएको कारणले मैले यसमा बोल्न चाहेँ। पनि अब 5 बजे उठेर चाहिँ यतिखेर होइन रेडी भएर आफ्नो लागि सबै चिज रेडी गरेर ब्याग बोकेर काममा गएर फेरि अर्को काममा जाँदा म आज होल डे यति धेरै बिजी हुन्छु। सो त्यही 1 घन्टा पनि ट्रेनमा मात्रै फोन हेर्ने टाइम हुन्छ मसँग। त्यसपछि मसँग 10 देखि 15 मिनट हुन्छ। 10 देखि 15 मिनटमा चाहिँ मैले के गर्नुपर्छ भन्दाखेरि आफ्नो लागि पेट भरेर चाहिँ नि काममा छिरिसक्नुपर्ने हुन्छ। सो एकदमै बिजी हुन्छ। सो त्यस्तो कहिले नसोचिदिनु होला कि हामी टाढा भयौँ होइन, मेरो साथी चाहिँ अब मसँग ठुलो भयो, त्यो ठुलो मान्छे भयो, त्यो भएर धेरै पैसा कमाउने भयो, त्यही भएर त्यो नबोलेको, यस्तो यस्तो चाहिँ नसोचिदिनु होला। किन भन्दाखेरि साथीहरूको पनि आफ्नो वेदना हुन्छ होइन। सो त्यो भएको कारणले त हजुरहरूले सबभन्दा बुझिदिनु पर्ने पोइन्टहरू हो भनेको के हो भन्दाखेरि साथी चाहिँ एकदम बिजी छ, जस उसलाई चाहिँ मैले मेसेज गरिदिनुपर्छ अनि उसलाई मलाई रेस्पोन्स गर्छ भनेर चाहिँ नि हजुरहरूले गरिदिनु भयो भने साथी एकदमै खुसी हुन्छ। त्यही नै हो। ल म काममा छिर्छु, सो भरे भेटौँला। साथीलाई 5 मिनट भइदियोस् र खाजा खाउँ भन्ने हुन्छ, टाइम पनि भ्याउँदैन कोही बेलामा। यस्तो स्थितिमा दौडिनु पर्छ कि सबैहरू फेरि अब के सोचिनु भयो होला, यस्तो मान्छे। त्यही नै हो, म काम पुग्नु लागेको ढिलो लाग्छ। सो एकछिनमा 2 मिनट 57 58 60 3 मिनट मात्रै पाइदियो, यस्तो दौडेर आइयो। सो खाजा चाहिँ केही पनि खान पाइएन होइन, त्यो एउटा कोल्ड कफी खाएको थिएँ। अनि त्यसपछि सिधै यहाँ। सो कोही बेलामा ट्रेन चाहिँ डिले हुन्छ क्या, त्यो भएको कारणले। सो तपाईँहरू अब चेनफुली भ्याएर पनि किन बोल्दैन होइन, साथीहरूलाई टाइम दिँदैन भन्छ नि। सो आफूलाई खाना पनि टाइम हुँदैन क्या मसँग। कोही बेला यस्तो यस्तो मतलब कोही बेला यस्तो धेरै बिजी भयो बेलामा चाहिँ दौडिरहेको हुन्छ, बाटोमा मान्छे यति हुन्छ नि त। यस्तो नभएको कारणले चाहिँ एकदमै गाह्रो हुन्छ। भर्याङबाट यस्तो कुदेर आयो कि 3 मिनटमा दौडिनुपर्छ। अनि त्यसपछि ट्रेनमा चाहिँ खासै बोल्नु मिल्दैन यहाँ जापानमा होइन, त्यो मैले अगाडि पनि भनेको थिएँ। सो त्यही नै हो, माइन्ड नगर्नु होला। साथी बोलेन भने पनि आफू बोलेर चाहिँ साथी के गर्दैछ भनेर सोध्न चाहिँ तपाईँहरूको कर्तव्य पनि हो नि त। त्यो भनेको सँगै त्यत्रो सँगै बसेर सँगै हुर्केको साथीहरू पनि नबोल्दाखेरि चाहिँ लास्टै मन दुख्छ क्या मलाई। किन भन्दाखेरि सँगै हुर्क्यो, सँगै खायो, अब विदेश मात्रै गएको हुन्छ, अनि त्यसपछि बोल्न सबै बोलचालै बन्द हुन्छ क्या। त्यस्तो हुनु बित्तिकै रिलेसनसिप त, हाम्रो फ्रेन्डसिपको रिलेसनसिप त लङ डिस्टेन्स त भएको होइन नि त, त्यो नबोलेर मात्रै हो नि त होइन। सो यति धेरै वर्षसम्म सँगै बस्यो साथी, तर विदेश गएर चाहिँ बोल्दैन भन्छ। सो त्यो चाहिँ बिल्कुलै होइन जस्तो लाग्छ। सो त्यस्तो नसोच्नु होला।
साथीको हालत देख्नुभयो होला, आज मैले बिहान केही पनि खाएको छैन, त्यो एउटा कोल्ड कफी खाएको छु। अब 4 घन्टा यहाँ लगातार काम हानेर अनि बल्ल ब्रेक हुन्छ मेरो। त्यो ब्रेकमा मात्रै अनि फुर्सद हुन्छ क्या मसँग 1 घन्टा। त्यो ब्रेकमा पनि अब म यहाँ कोही बेला भिडियो एडिटिङहरू गरिदिरहेको हुन्छु, अनि कोही बेला मेरो थम्बनेलहरू म बनाइरहेको हुन्छु क्या। सो त्यत्तिको हुन्छ। त्यही नै हो ल, खानासाना अब के खानासाना लुगासुगा फेरौँ अनि त्यसपछि जानुपर्छ। सो ब्रेकमा भेट्छु एकैचोटि तपाईँहरूलाई। म ल्याएको थिएँ, सो ब्यागमै छ, सो देख्न सक्नुहुन्छ। सो केही पनि खान भ्याएन, सो ब्यागमै छ क्या, अब लुगा यहीँ छ, सो अरू सबै ब्यागमै राखिरहेको छु क्या। त्यही नै हो ल, अब एकैचोटि म क्यु क्याम्प भेट्छु। किन्न चाहिँ मैले रेडी गरेर राखेको थिएँ, भ्याउँछ होला खानलाई भनेको भ्याएन। अब बिहान अब त्यही एउटा कफीको कभरमा अब काम गर्नुपर्ने भयो। सो त्यही नै हो ल, एकछिनमा भेट्छु अब। सो फेरि पनि स्वागत छ तपाईँहरूलाई। सो मेरो ब्रेक भइसकेको छ। सो ब्रेकमा चाहिँ तपाईँहरूलाई म के देखाउन चाहन्छु भन्दाखेरि ब्रेकमा आज के के खाँदैछु भनेर देखाउन चाहँदैछु। आजको ब्रेकफास्ट ब्रेकमा सो बिहानदेखि केही खाएको छैन। सो अहिले खानालाई रेडी भइसकेको छ। सो देख्न सक्नुहुन्छ मासुै मासु है, जहिले मासु हुन्छ फेरि खतरा हो मिसे चाहिँ अब सुँगुरको मिसे भएर हो। सो मासु मासु अनि अब यस्तो हुन्छ, बल्ल फ्री भयो मोबाइल चलाउनुको लागि। बिहान मैले केही खाएको थिइनँ। सो बिहानको काम एउटा सकाएर सिधा यहाँ आएर सो बिहानदेखि नै यहीँ होइन। सो अब स्टार्ट त गर्नु पऱ्यो, बिहानदेखि गरे जस्तो लागेर, बिहानदेखि काम गरे जस्तो भएर होइन। सो बिहानदेखि काम गरेपछि कस्तो हुन्छ भन्दाखेरि अब खाना टाइम नभए पनि सो 4 बजी चाहिँ खाना पाइन्छ सो ब्रेकमा। सो अनि तपाईँहरूले अब मोबाइल कतिखेर चलाउँछ भने चाहिँ अब चलाउने हो, अब चलाएर एडिट सेडिट अलिकति आधी जति एडिट हानेर राख्ने, अनि त्यसपछि चाहिँ पुरा एडिट चाहिँ बेलुकासम्म गरेर अनि म अपलोड गरिदिन्छु। सो कोही बेला नेट स्लो भने चाहिँ ढिला हुन्छ क्या भिडियो हाल्नलाई। सो त्यही नै हो। सो देख्नु होला यस्तो हुन्छ लाइफ। सो बिजी नै हुन्छ। सो बोल्दैन, यो बोल्दैन, यो ठुलो भयो होइन, यो ठुलो पल्ट्यो, अब यो ठुलो भयो भन्नुहुन्छ नि, त्यसो बिल्कुल होइन। सो यस्तो हुन्छ लाइफ भनेर चाहिँ देखाउनु खोजिरहेको छु। मैले सधैँ एउटै लाइफ देखाएको छैन, सधैँ कस्तो हुन्छ स्टुडेन्टमा लाइफ भनेर चाहिँ देखाइदिरहेको छु। सो त्यही नै हो ल, खाऊँ अब एकैचोटि काम सकेर भरे भेटपर्छ हामी चाहिँ। भर्खर काम सिद्धियो। सो म चाहिँ निस्किनु लागेको, ठ्याक्क 45मा हान्यो भने चाहिँ 15 मिनट पनि पैसा आउँछ नि त। सो त्यो भएको कारणले 2 मिनट चाहिँ यहाँ बस्दैछु। सो 2 मिनट बस्छु अनि त्यसपछि त्यहाँ हानेर निस्किनु पर्ने हुन्छ। सो एकचोटि बाहिर गएर भेटौँ है त हामी। Welcome back again. So काम पनि सिद्धियो, म निस्केँ। ठ्याक्क टाइम भन्नुपर्दा 10 बजेर 45 मिनट भयो। सो तल झरौँ अनि त्यसपछि भेट्नुपर्छ। Welcome back again. So अहिले चाहिँ म सकेर घरतिर जाँदैछु। सो त्यही नै हो। अनि त्यसपछि यत्रो वर्ष सँगै बसेको साथीहरू हुन्छ होइन, सो सँगै एउटै थालमा खाएको साथीहरू पनि हुन्छ। अनि अब विदेश गएर चाहिँ के भन्छ भने पैसा कमाएरै ठुलो भयो भन्छ क्या खालि सबैले। अनि समस्याहरू त्यसपछि अनि आफ्नै समस्याहरू देखाउँदाखेरि अलिकति आफ्नै ऋणहरू देखाउँदाखेरि चाहिँ के भन्छ भन्दाखेरि त्यत्रो त्यत्रो पैसा कमाउँछस् के गर्छ भन्छ होइन। त्यत्रो त्यत्रो पैसामा स्कुल फी भयो, मेरो रुम भाडा, त्यसपछि यति धेरै तिर्नुपर्ने हुन्छ कि जापानमा चाहिँ कमाएको भन्दा पनि कहिलेकाहीँ त प्लस तिर्नुपर्छ क्या, बढी नै तिर्नुपर्छ क्या। सो लास्टै भोक लाग्यो, एउटा स्निकर्स रहेछ अस्तिदेखि राखेको, किनेर अनि खाइदिनु पऱ्यो। साथीहरूले बुझ्छ भने बुझ्छ गाइज, बुझ्दैन भने नि केही छैन। मैले चाहिँ यहाँ आएर सबै साथीहरू कस्तो हुन्छ सबै बुझिसकेको छु जापानमा होइन। सो म पनि पहिला किन भन्दा योभन्दा अगाडि साथी बिना मर्ने मान्छे नै हो क्या। साथी भनेपछि चाहिँ यस्तो हुन्थ्यो कि यस्तो हुन्थ्यो कि साथी नभए त केही पनि हुँदैन जस्तो लाग्थ्यो होइन। सो तर बिस्तारै बिस्तारै अब त्यो चिजहरू सबै यस्तै हुँदै जाँदो रहेछ क्या, घुलमिल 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 भनौँ न। त्यही नै हो। अब जस अब साथीहरूले चाहिँ बुझिदिउन्, मेरो मात्र साथी नभएर मेरो युट्युब फ्यामिलीको साथीहरू अनि जापानमा बसेको साथीहरू सबै साथीहरूले बुझिदिउन् साथीहरूको समस्या कस्तो हुन्छ भनेर। सो यति भन्न चाहेँ। सो अब चाहिँ जानुपर्ने हुन्छ। सो यो भ्लगलाई चाहिँ यहीँसम्म गरिदिन्छु गाइज। सो भोलि जेएलपिटी छ, सो जेएलपिटीको भ्लग पनि बबालै आउनेवाला छ। सो अहिलेको लागि चाहिँ बिदा चाहन्छु। सो thanks for watching guys, अनि लट्स अफ लभ। एउटा लाइक गरिदिनु भएको छ भने लाइक गर्दै जानु होला भन्दै सो भेट्नेछौँ हामी भोलि। So bye bye, love you all.